गुरुमूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
सर्वेभ्यः नमो नमः। दर्शकवृन्दहरू, संस्कृत अध्ययन शृङ्खलाको आरम्भ चरणको आठौं कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। संस्कृत सिक्न एकदमै सरल र सहज होस् भनी हामीले संस्कृत अध्ययन शृङ्खलालाई चार चरणमा विभाजन गरेका छौँ। उक्त चार चरण र पाठ्यक्रमबारे बुझ्नको लागि तल डिस्क्रिप्सनमा दिएको लिङ्क हेर्नुहोस्। दर्शकवृन्दहरू, आज हामी अस धातुबाट बनेको अस्ति क्रियापदका प्रथम, द्वितीय र उत्तम पुरुषमा एक वचन, दुई वचन र बहुवचन रूपहरूबारे अध्ययन गर्नेछौँ। आजको कक्षाको शीर्षक हो अस्ति क्रियापदका रूपहरू। दर्शकवृन्दहरू, यहाँ स्क्रिनमा हेर्नुहोस्। यहाँ अस्ति क्रियापदका प्रथम, द्वितीय र उत्तम पुरुषमा एक वचन, दुई वचन र बहुवचन रूपहरू देखाइएको छ। यी नौवटै रूपहरूलाई यहाँहरू सबैले राम्ररी अध्ययन गर्नुहोस् र सम्झनुहोस्। अब एकपटक म यी सबै रूपहरूलाई उच्चारण गरेर सुनाउनेछु। अस्ति, स्तः, सन्ति, असि, स्थः, स्थ, अस्मि, स्वः, स्मः। अब यी नौवटै रूपहरूको अर्थलाई हामी बुझ्नेछौँ। सर्वप्रथम एक वचनका रूपहरू हेर्नेछौँ। अस्ति अर्थात् छ अथवा हो। हामीले पहिलो कक्षामा मम नाम रामः अस्ति भनेर यसलाई वाक्यमा प्रयोग पनि गरेका थियौँ। मम नाम रामः अस्ति अर्थात् मेरो नाम राम हो। अब द्वितीय पुरुषको लागि असि अर्थात् छौ अथवा हौ र उत्तम पुरुष अर्थात् आफ्नै लागि भन्दाखेरि अस्मि अर्थात् छु अथवा हुँ। यस प्रकार नेपाली भाषामा एक वचनमा छ, छौ, छु भने जस्तै संस्कृतमा अस्ति, असि र अस्मि हुन्छ। अब हामी दुई वचनका रूपहरू हेर्नेछौँ। नेपाली भाषामा केवल एक वचन र बहुवचन मात्र हुन्छन् भने संस्कृत भाषामा एक, दुई र बहुवचन यी तीन वचन हुन्छन्। दुईजना वा दुई मात्रा बुझाउने वचनलाई द्विवचन भनिन्छ। अब द्विवचनका रूपहरू हेर्नुहोस्। स्तः अर्थात् छन् वा हुन्, उनीहरू दुई छन् भन्ने अर्थमा। स्थः अर्थात् छौ वा हौ, तिमी दुई छौ भन्ने अर्थमा। र स्वः अर्थात् छौँ अथवा हौँ, हामी दुई छौँ अथवा हामी दुई हौँ भन्ने अर्थमा। दर्शकवृन्दहरू, अब हामी बहुवचनका रूपहरू हेर्नेछौँ। सन्ति अर्थात् छन् अथवा हुन्, उनीहरू छन् भन्ने अर्थमा। स्थ अर्थात् छौ अथवा हौ, तिमीहरू छौ भन्ने अर्थमा। र त्यस्तै स्मः अर्थात् छौँ अथवा हौँ, हामी छौँ वा हामी हौँ भन्ने अर्थमा। अब हामी यी रूपहरूलाई वाक्यमा प्रयोग गरेर हेर्नेछौँ। आरम्भ चरण भएकोले हामी अहिले केवल एकवचन र बहुवचनका रूपहरूलाई मात्र वाक्यमा प्रयोग गर्नेछौँ। सबैभन्दा पहिले एकवचनका रूपहरूलाई वाक्यमा प्रयोग गरी हेर्नेछौँ। अस्ति, एतत् फलम् अस्ति अर्थात् यो फल हो। असि, त्वं कुत्र असि अर्थात् तिमी कहाँ छौ। र त्यस्तै अस्मि, अहं गृहे अस्मि, म घरमा छु। अब बहुवचनका रूपहरूलाई वाक्यमा प्रयोग गरी हेर्नेछौँ। सन्ति, एतानि छत्राणि सन्ति अर्थात् यी सबै छाताहरू हुन्। त्यस्तै स्थ, यूयं कुत्र स्थ अर्थात् तिमीहरू कहाँ छौ। र स्मः, वयं गृहे स्मः अर्थात् हामी घरमा छौँ। दर्शकवृन्दहरू, आजको कक्षा यतिमा पूर्ण भएको छ। अस्ति क्रियापदका यी रूपहरूलाई राम्ररी सम्झनुहोस्। अघिल्ला दुई कक्षाहरूमा हामीले केही शब्दहरू र केही क्रियापदका एकवचन र बहुवचन रूपहरूबारे अध्ययन गरेका थियौँ। तिनै शब्द र क्रियापदहरूबाट विभिन्न वाक्यहरूको निर्माण गरी अब अगाडि देखाइएको छ। सबैजनाले अभ्यास गर्नुहोस्।